नमस्कार, मेरो नाम राजाराम गौतम हो। म पेसाले झन्डै 2.5 दशकदेखि नेपाली पत्रकारितामा छु र मैले नेपाली पत्रकारितामा राजनीतिक विषयलाई चाहिँ केन्द्रमा राखेर चाहिँ आफ्नो कर्म गर्दै आएको छु। अब आज यो अहिले देशमा एउटा चुनावको माहौल छ। यति बेला हामी झन्डै 2 साता अथवा झन्डै 3 साता मात्र चुनावमा हामी जाँदैछौँ। यो चुनावी माहौल जुन हिसाबले बढिरहेछ र मान्छेलाई चाहिँ यो चुनावले चाहिँ देशको राजनीतिक दिशा कता निर्देश गर्ला, चुनावमा कसले जित्ला कसले हार्ला, अर्थात् यो चुनावपछि नेपाली राजनीतिको नेपाली समाजको भविष्य कता अग्रसर होला भन्ने एकदम ठुलो जिज्ञासा छ। यो सन्दर्भमा चाहिँ अलिकति आफूले चाहिँ राजनीतिक विषयमा टिप्पणी विश्लेषण गर्दै आएको हुनाले त्यसमा केन्द्रित भएर चाहिँ नेपाली चुनाव, हाम्रो चुनावमा चाहिँ मुद्दाहरू अनि मतदाताको ट्रेन्डहरू चाहिँ कस्तो छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर म आफ्नो कुराहरू केही राख्न गइरहेको छु। खास गरी यो चुनाव, अहिलेको चुनावमा चाहिँ अब आजदेखि सायद सम्भवतः यो चुनावी प्रचार प्रसार अभियान सुरु भयो। अब एक हिसाबले जति पनि राजनीतिक दलहरू, उम्मेदवारहरू चुनावी मोर्चामा हुनुहुन्छ, चुनावी अभियानमा हुनुहुन्छ, आजदेखि प्रचार अब तेजी हुनेवाला छ। एक खालको इलेक्सनको फिभर भन्छ नि, चुनावी ज्वरो चाहिँ बढ्दै गएको अवस्था छ होइन। यो चुनावले के गर्छ भन्ने, किन यो चुनावको चाहिँ एउटा सुरुमा चाहिँ म यही चुनावमा थोरै केन्द्रित रहन्छु र सँगसँगै नेपालको प्रजातान्त्रिक मुभमेन्टमा चुनावको चाहिँ कस्तो रोल रह्यो, यो लोकतान्त्रिक जुन खालको उपलब्धि हो यसलाई संस्थागत गर्ने चुनावले कति रोल गर्यो, चुनाव कसरी हुँदै आयो भन्ने कुरा म दोस्रो चरणमा केन्द्रित रहन्छु। अहिलेको चुनावमा चाहिँ के लाग्छ भने अब यो हुँदै गरेको चुनावमा दुई खालको भाष्य चाहिँ निर्माण भएको देखिन्छ, नयाँ र पुराना भन्ने खालको जुन खालको भाष्य छ, नयाँ केही वैकल्पिक शक्तिहरू, वैकल्पिक पात्रहरू चाहिँ चुनावी मोर्चामा चाहिँ प्रतिस्पर्धीको रूपमा अगाडि आएछन्, प्रत्याशीको रूपमा अगाडि आएछन् भने अर्कोतिर चाहिँ पुराना दलहरू जो चाहिँ हिजो लोकतान्त्रिक आन्दोलनमा चाहिँ एउटा सङ्घर्ष गर्ने त्यो खालको भूमिका निर्वाह गरे ती दलहरू र त्यसका पात्रहरू एकातिर छन् भने अर्कोतिर चाहिँ नयाँ शक्तिहरू छन्। नयाँ र पुरानोमा अहिले एकदमै त्यो व्यापक प्रतिस्पर्धा कसले जित्छ भन्ने खालको छ। माहौल वैकल्पिक शक्तिले दाबी गरिरहेछ, हामी स्विप गर्छौँ, त्यस्तै पुराना शक्तिहरूले चाहिँ होइन, हामीसँग चाहिँ हिजोको त्यो विरासत छ भन्ने कुराहरू छ। र यसरी चुनावको कुरा गर्दा मतदाताको ट्रेन्ड एनालाइसिस गर्दा अर्थात् मुद्दाको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति नेपालको चुनाव लोकतान्त्रिक प्रक्रियामा चुनाव कसरी सुरु भयो भन्ने कुराबाटै जानुपर्छ होला। अलिकति यसको ऐतिहासिक पृष्ठभूमि छ भन्ने मलाई लाग्छ। जस्तो मलाई चाहिँ के लाग्छ भने नेपालमा भएको अहिलेको चुनावलाई चाहिँ तिनवटा चरित्रबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ लोकतान्त्रिक प्रणालीमा भएका चुनावहरू होइन, जस्तो त्यो 2015 सालको चुनाव अर्थात् 2046 सालपछि हामीले जुन प्र्याक्टिस गऱ्यौँ, अस्ति 74मा भएको चुनाव, त्यो चुनावलाई चाहिँ एउटा लोकतान्त्रिक प्रणाली अन्तर्गत भएको चुनाव भनेर एउटा क्याटेगोराइज गर्न सकिएला भने अर्को चाहिँ ऐतिहासिक महत्त्वका चुनाव जस्तो 37 सालको जनमत सङ्ग्रहको चुनाव होइन, संविधान सभाको दुईचोटि चुनाव भयो, त्यो ऐतिहासिक महत्त्वको चुनाव भयो। अनि केही चाहिँ अलिकति लोकतान्त्रिक परिपाटीभित्र अर्थात् पञ्चायतमा भएको चुनाव, निर्दलीय चुनावहरू, त्यो तिनवटा क्याटेगोरीमा हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अनि नेपालको चुनावको ऐतिहासिक पृष्ठभूमिमा जाँदाखेरि चाहिँ हामी 2004 सालमै फर्किनुपर्छ सायद, किनभने 2004 सालमा पहिलोचोटि तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले चाहिँ एउटा चुनाव काठमाडौँ म्युनिसिपालिटीको चुनाव गराएको थिए, जसबाट तुलसी मेयरको रूपमा चाहिँ निर्वाचित भएको थियो भनेर हामीले इतिहासमा पढ्छौँ। मैले यो चाहिँ मैले रिफरेन्स कहाँबाट लिएँ भने सरदार भीमबहादुर पाण्डेको त्यस बखतको जुन पुस्तक छ त्यो पुस्तकले भन्छ कि पहिलोचोटि नेपालमा चुनाव चाहिँ 2004 सालमा काठमाडौँ म्युनिसिपालिटीको चुनाव भयो र त्यसमा चाहिँ 25 वर्ष उमेर पुगेका नेपाली नागरिकले चाहिँ उम्मेदवारी दिन पाउने, त्यो पनि गोस्वारा मार्फत इश्तिहार दिएर चाहिँ चुनावमा उम्मेदवारी दिन्थे र 21 वर्ष पुगेका पुरुषले मात्र चुनाव भोट हाल्न पाउँथे। महिलालाई त्यति बेला वर्जित थियो। त्यसपछिको चुनाव भने 15 सालमा भएको, म्युनिसिपालिटीको त 9 सालमा नै भएको देखिन्छ, तर खास गरी पहिलो चाहिँ लोकतान्त्रिक चुनाव चाहिँ 2015 सालमा भयो। 7 सालको क्रान्तिपछि 15 साल 8 वर्ष कुर्नु पऱ्यो त्यो पहिलो आम निर्वाचन हुनलाई। त्यसपछि पञ्चायतका बेलामा चुनावहरू भए, त्यो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था थियो, एकदलीय व्यवस्था, निर्दलीय चुनावहरू भयो। त्यसपछि 46 सालपछिको चुनावहरू 48मा भयो, 51मा मध्यावधि भयो, त्यसपछि 56मा भयो होइन। संविधान सभा मैले अघि नै भनिहालेँ 64 र 70मा भयो। अनि त्यसपछि त अब अस्ति संविधान बनिसकेपछि 74मा चुनाव भयो। अनि त्यसपछि फेरि त्यसको आवधिक पछिल्लो चाहिँ हामी आवधिक एउटा निर्वाचनको प्रक्रियामै थियौँ, त्यो 79मा भयो। त्यसपछि अहिले चाहिँ विशेष परिस्थितिमा फेरि 82मा चुनाव हुँदैछ। एउटा भदौ 23 र 24 गते जुन एउटा जेनजी आन्दोलन, जेनजीहरूले चाहिँ एक खालको त्यो विद्रोह भनौँ न, विद्रोहबाट एउटा विषम परिस्थिति आयो होइन। त्यसले गर्दा यसरी चुनावको हाम्रो अहिलेसम्मको पृष्ठभूमि चाहिँ यसरी चाहिँ चुनाव, हामीले चुनावको अभ्यास चाहिँ यसरी गर्दै आएका छौँ होइन। मलाई के लाग्छ भने चुनावमा हामी मुद्दाको कुरा गर्दाखेरि चाहिँ यो चुनावहरूलाई चाहिँ मैले कसरी हेर्छु भने एक हिसाबले सङ्क्रमणकाल पछिको एउटा अवसरको रूपमा चाहिँ चुनाव हरेकचोटिको चुनाव आएको छ। जस्तो 2007 सालमा क्रान्ति सम्पन्न भयो होइन, 104 वर्ष राणा शासनको अन्त्यपछि चाहिँ मुलुकले प्रजातन्त्र पायो होइन। प्रजातन्त्र किन चुनाव र प्रजातन्त्र बिच त अन्योन्याश्रित सम्बन्ध छ, लोकतान्त्रिक विधि हो चुनाव भनेको होइन। 7 सालपछि सबभन्दा पहिले संविधान सभाकै चुनाव गर्ने भन्ने एक खालको सहमति पनि भएको हो। त्यो विविध कारणले गर्दा त्यति बेलाको त्यो राजनीतिक जुन खालको खिचातानी उतार चढावले संविधान सभाको चुनाव हुन सकेन। लामो त्यो झन्डै 7-8 वर्ष 8 वर्षको सङ्क्रमणपछि होला 15 सालमा गएर चुनाव भयो। त्यो चुनावको चाहिँ मुख्य एसपिरेसन के थियो भने अब लामो समय नेपाली समाज बन्द समाज एक हिसाबले निरङ्कुशतामा, राणा निरङ्कुशतामा रहेको, त्यसबाट बाहिर निस्केको र भर्खर एउटा खुलापनमा आइरहेको अवस्था थियो। अनि मान्छेहरूमा एक खालको त्यो परिवर्तनको, राजनीतिक परिवर्तन, किनभने न्यूनतम राजनीतिक अधिकार पनि त्यति बेला जनतालाई थिएन होइन। त्यो राजनीतिक अधिकारको सुनिश्चितताको कुरा थियो। जनताहरूले पहिलोचोटि चाहिँ खुला हिसाबले आफूलाई एक्सप्रेस गर्न पाएथे। त्यो हिसाबले त्यो चुनावको मुद्दा नै सम्भवतः त्यति बेला, किनकि त हामीले इतिहासमा हामी त्यति बेला त्यो चुनावलाई अनुभव गर्न पाएनौँ, पुस्तकमा पढेको, अर्थात् त्यो बेला चुनाव देख्ने राजनीतिक कर्मीहरू, पुराना लिजेन्ड मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ मान्छेलाई त्यो के थियो भने एउटा परिवर्तनको चाहना थियो, त्यो परिवर्तनलाई रिफ्लेक्ट गर्ने खालको। किनभने त्यति बेला नेपाली कङ्ग्रेसले हो अब त्यो 7 सालको क्रान्तिको पनि एक हिसाबले लिड गरेको, सँगसँगै अरू राजनीतिक पार्टीहरू पनि, कम्युनिस्ट पार्टी पनि 2006 सालमा स्थापना भयो, राणा प्रजा परिषद छँदै थियो। यो के राजनीतिक दलहरू थिए। अब उनीहरूले चाहिँ जनतालाई एउटा राजनीतिक अधिकारसहित जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउने खुलापनसँगै अरू विकासका कुराहरू पनि थिए। धेरै कुराहरूमा हामी त कन्जस्टेड अवस्थामा थियौँ। त्यो चुनावको त्यो खालको मुद्दाहरू उठाएको थियो र त्यति बेला कङ्ग्रेस ठुलो जसले चाहिँ नेतृत्व गरेको थियो क्रान्तिको पनि, त्यो हिसाबले कङ्ग्रेसले झन्डै 2/3 नै ठुलो शक्तिको रूपमा काङ्ग्रेसको उदय भएको थियो। 2 वर्ष पनि टिकेन। त्यति बेला फेरि अब कस्तो थियो भने 7 सालदेखि 17 सालको राजनीतिक सङ्क्रमण चाहिँ सुरुमा चाहिँ त्रिपक्षीय सहमति भएर राणा काङ्ग्रेस र राजा राजदरबारको एउटा अग्रिमेन्टमा 7 सालमा एउटा सम्झौतामा टुङ्गिए र राजनीतिक प्रक्रिया अगाडि बढ्यो। तर जब राणाको स्टेक कमजोर हुँदै जाँदाखेरि चाहिँ नेपाली राजनीतिमा दरबार र दल, राजनीतिक दल र खास गरी काङ्ग्रेससँगको कन्फ्लिक्ट चाहिँ अगाडि बढिरहेको थियो। 15 सालसम्म जाँदा त्यो एउटा आम निर्वाचनबाट एउटा ट्रान्सफर्म भएर एउटा लोकतान्त्रिक बलियो सरकार त बन्यो, तर त्यतिन्जेलसम्म पनि दरबार र त्यो दलहरू अर्थात् खास गरी कङ्ग्रेससँगको रिफ्ट चाहिँ जारी नै थियो होइन। अनि तत्कालीन राजा महेन्द्रले चाहिँ जुन खालको राजनीतिक महत्त्वाकाङ्क्षा थियो त्यसले चाहिँ त्यो पहिलोचोटि आम निर्वाचनबाट जनताको अभिमत पाएको सरकार जुन बलियो सरकार थियो त्यसले त्यति लामो काम गर्न पाएन। सायद 17 महिना, 17-18 महिना सत्तामा बस्यो। त्यसपछि त देशमा अर्को खालको राजनीतिक व्यवस्था आयो। एउटा लामो ट्रान्जिसनपछि चुनावले त्यो ट्रान्जिसनलाई चाहिँ रूपान्तरण गर्ने अवसर पाएको थियो। त्यो अवसर फेरि अर्को ट्रान्जिसनमा मुलुक फस्यो र निरङ्कुश पञ्चायती व्यवस्थाको चाहिँ उदय भयो 17 साल पुस 1 गतेबाट। 30 वर्ष चल्यो त्यो दौरानमा, त्यो 30 वर्षको दौरानमा चाहिँ चुनावहरू भए, निर्दलीय प्रकृतिका चुनाव भए, व्यक्ति केन्द्रित चुनावहरू। त्यो पनि तत्कालीन सत्ताको चाहिँ प्रत्यक्ष एक हिसाबको नियन्त्रणमा भए जस्तो चुनाव थियो। किनभने मान्छेले त्यो चुनावलाई चाहिँ एउटा लोकतान्त्रिक अभ्यासको रूपमा, यद्यपि त्यति बेला चुनाव भयो, चुनावबाट इलेक्टेड मान्छेहरू राष्ट्रिय पञ्चायत लगायतका त्यो गाउँ पञ्चायतदेखि नै संरचनाहरू बनाएको थियो, संरचना प्रतिनिधित्व त भयो जनताको नभए होइन, तर त्यसले लोकतान्त्रिक फिल एउटा प्रजातान्त्रिक भ्यालु भएको चुनाव भनेर चाहिँ धेरै एनालिस्टहरूले त्यसलाई स्वीकार्न सकेनन्। त्यो खालको अभ्यास त्यो बिचमा भयो। यद्यपि पञ्चायतलाई चाहिँ एक खालको राष्ट्रियताको विकासको एउटा युगको रूपमा पनि एक थरीले विश्लेषण गर्दै आएछन्। त्यति बेला प्रशासनिक संरचनाहरूको विस्तार, त्यसलाई चाहिँ एउटा स्थायित्व दिने काम भयो भनेर त्यो 30 वर्षलाई भनिन्छ। तर चुनावको हिसाबले र लोकतान्त्रिक पद्धतिलाई चाहिँ संस्थागत गर्ने हिसाबले त्यो चुनावहरूले भूमिका कति खेले खेलेनन् त्यो एउटा चाहिँ बहसको विषय अद्यापि छँदैछ। त्यसपछि 46 सालपछि 46 सालमा फेरि क्रान्ति भयो। बिचमा मैले त्यो जनमत सङ्ग्रह भने जनमत सङ्ग्रह चाहिँ एउटा विशेष परिस्थितिमा भएको चुनाव थियो। त्यसमा पनि जनताले चाहिँ एउटा खालको महत्त्वपूर्ण उसको लागि पार्टिसिपेट त गरे, तर त्यो चुनावको बारेमा पनि धेरै विवादहरू छन्। त्यो चुनावमा कति त्यो फेयर थियो, निष्पक्ष थियो कि थिएन भन्ने प्रश्नहरू रहे। 46 सालको आन्दोलनपछि फेरि हामी 2017 सालमा जसरी आम निर्वाचन गऱ्यौँ त्यो प्रक्रियामा मुलुक फेरि बढ्यो। 48 सालमा पहिलो आम निर्वाचन भयो। 46 सालपछिको नेपालको राजनीतिक हिस्ट्रीका हिसाबले त्यो दोस्रो आम निर्वाचन थियो भने 46 सालपछि त्यो पहिलो थियो। त्यसबाट फेरि काङ्ग्रेसको नै उदय भयो। काङ्ग्रेस ठुलो शक्तिको रूपमा आयो। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले 15 सालको इलेक्सनमा सीमित सिटहरू मात्र ल्याएर आफूलाई चाहिँ प्रेजेन्स गरेको थियो भने 48को इलेक्सनमा आइपुग्दाखेरि कम्युनिस्टहरू पनि एउटा महत्त्वपूर्ण शक्तिका रूपमा चाहिँ उदाइसकेका थिए। किनभने 46 सालको आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टहरू संयुक्त मोर्चा बनाएर चाहिँ एक हिसाबको जनआन्दोलनमा थिए। 48मा त्यो रिफ्लेक्ट हुँदाखेरि त्यति बेलै फेरि कम्युनिस्टहरू अलिकति जनवादी केन्द्रीयता, एकदलीयतामा विश्वास गर्ने पार्टीहरू 46 सालपछि चाहिँ होइन मल्टिपार्टी डेमोक्रेसीलाई नै उपयोग गरेर जान सकिन्छ भन्ने हिसाबले आएर त्यसमध्ये एमाले चाहिँ एउटा मूलधारको कम्युनिस्ट पार्टीको हिसाबले आयो। अरू कम्युनिस्ट घटकहरूले पनि त्यो बेलामा 48 सालको चुनावमा जितेका छन्। संयुक्त जनमोर्चाले जबकि उसको चाहिँ क्लोज सङ्गठन पनि थियो, तर उसले ओपन सङ्गठन चुनावलाई चाहिँ उपयोग गर्ने भनेर संयुक्त जनमोर्चा आएको थियो। पछि तिनीहरूको विभिन्न यस्तो कम्युनिस्टहरूको त विभाजनको धेरै आयामहरू छ, ठ्याक्कै बुझ्न लगा, तर माओवादीसँग जोडिएको कुनै न कुनै हिसाबले नजिक भएको संयुक्त वाम जनमोर्चा भन्ने पार्टीले पनि जितेको थियो। एक हिसाबले 46 सालपछिको पहिलो आम निर्वाचनबाट कङ्ग्रेस फेरि एउटा ठुलो शक्तिको रूपमा उदाएको थियो भने कम्युनिस्टहरू, वामपन्थीहरू पनि मेजर शक्तिको रूपमै आएको थिए। र त्यति बेलाको मुद्दा चाहिँ के थियो भने एउटा त प्रजातन्त्रलाई संस्थागत गर्ने मुद्दा छँदै थियो, किनभने 17 सालमा त्यो खोसिएको थियो प्रजातन्त्रको स्थायित्वको एउटा राजनीतिक स्थिरताको मुद्दा त्यति बेला थियो। सँगसँगै आर्थिक उदारीकरणको मुद्दालाई पनि काङ्ग्रेसले अलिकति अगाडि त्यति बेला सार्यो होइन। ती मुद्दाहरू थिए, जनताका अपेक्षाहरू हुने नै भइहाले, एक खालको सर्भिस डेलिभरीदेखि लिएर सबै खालको कुरामा चाहिँ 48 सालको चुनावमा पनि त्यो थियो। र त्यो बेलामा मतदान गर्नुको त्यो जस्तो सँगसँगै हामीले चाहिँ चुनावी मुद्दा र मतदाताको ट्रेन्ड चाहिँ के थियो भने त्यो हिजोदेखि नै त्यो क्रान्तिप्रतिको, आन्दोलनप्रतिको, सङ्घर्षप्रतिको चाहिँ नेपाली जनतामा चाहिँ एउटा राम्रै खालको त्यो आकर्षण भए जस्तो फिल हुन्छ। किनभने 17 सालमा त्यसरी चाहिँ कङ्ग्रेसले ल्याएको प्रजातन्त्रलाई चाहिँ हरण गरियो नि, त्यो एउटा ब्याक अफ the mind थियो होला सायद काङ्ग्रेस सबभन्दा ठुलो, किनभने आन्दोलनको सधैँ नेतृत्व उसले 7 सालमा नि गर्यो, 46 सालको पनि नेतृत्व गर्यो होइन। फेरि तत्काल गणेश मान सिंहलाई चाहिँ त्यत्रो प्रधानमन्त्रीको अफर गर्दा उहाँले अर्को कृष्णप्रसाद भट्टलाई अगाडि सार्नुभयो भने एउटा कङ्ग्रेसले चाहिँ एउटा आन्दोलनको नेतृत्व नि गर्ने, एउटा त्यागको पनि एउटा भावना र ठुलो शक्तिको हिसाबले मान्छे फेरि काङ्ग्रेसमा आकर्षित भएर उसलाई त्यति बेला बहुमत दिएको थियो। तर 46 सालपछि त्यो 48 सालपछिको चुनावी राजनीतिमा आउँदै गर्दा चाहिँ चुनावलाई चाहिँ एउटा सत्तामा जाने औजारको रूपमा मात्र दलहरूले प्रयोग गरे हो कि भन्ने खालको त्यो इम्प्रेसन, त्यो भाइब चाहिँ 48 सालदेखि नै आउनु थाल्यो। त्यसले गर्दा 3 वर्ष मात्र टिक्यो। त्यो 3.5 वर्ष कतिमै त्यो आफ्नै सरकार चाहिँ, कङ्ग्रेसको सरकार चाहिँ आफ्नै पार्टीको कारणले गर्दाखेरि ढलेर मध्यावधिमा गयो। मध्यावधि चुनाव भयो। मध्यावधि चुनावबाट योपालि वामपन्थीहरू अलिकति वाम एमाले ठुलो शक्तिको रूपमा आयो। त्यसपछि हामी चाहिँ अलिकति कोलिसन गभर्मेन्टको एरामा जान्छौँ। धेरै चाहिँ गठबन्धन सरकारहरू बन्न थाल्यो त्यो बेला। बिचमा स्थानीय इलेक्सन पनि भयो, सँगसँगै माओवादी जनयुद्ध पनि त्यही बेला सुरु, एउटा विद्रोह, माओवादी विद्रोह, जस धेरै खालको यो व्यवस्थाले पनि जनताका अपेक्षाहरू पुरा गरेन भनेर माओवादीले चाहिँ एउटा हिंसात्मक राजनीतिको बाटो चाहिँ अँगाल्यो। अनि त्यो सँगसँगै हामी चुनाव नै हामी गरिरहेको थियौँ त्यति बेला, अनि गठबन्धन पोलिटिक्स पनि भइरहेको थियो र अलिकति चुनावपछि चाहिँ सत्ता केन्द्रित सत्तामुखी चाहिँ राजनीति अलिक बढी भइरहेको थियो। अनि त्यसपछि त्यही हिसाबले चाहिँ, तर यद्यपि चुनावहरू चाहिँ भइरहेको थियो। 54मा पनि स्थानीय चुनाव भयो, त्यसपछि 51 पछि आवधिक हिसाबले नै 56मा अर्को चुनाव भयो। तर ती चुनावपछि पनि जुन खालको परिवर्तन अनि जनताका एजेन्डा, जनताका खास गरी अपेक्षाका कुराहरू थिए, ती अझै पुरा हुन सकेका थिएनन्। फ्रस्ट्रेसनहरू बढिरहेको थियो, त्यो विद्रोह थियो। अनि आर्थिक हिसाबले पनि जुन खालको मुलुकको त्यो समृद्धिको बाटो हुन्छ नि, विकास र समृद्धिको जुन एजेन्डा हो, त्यसलाई राजनीतिक नेतृत्वले त्यसरी अगाडि जुन हिसाबले बोकेर जानुपर्ने त्यो सकिरहेको थिएन। अनि त्यही बेलामा यो द्वन्द्व, अनि त्यसपछि सँगसँगै त्यो अगाडि हामीले जुन 7 सालदेखि 17 सालको सङ्क्रमण, 17मा चाहिँ जसरी दल र दरबारबिचको द्वन्द्वको कुरा थियो, त्यो 46 सालपछि पनि, किनभने संवैधानिक राजतन्त्र हामीसँग अझै थियो होइन, त्यो रिफ्ट पनि त्यहाँनिर देखियो। त्यो चरण 51को मध्यावधि चुनाव पछि र 62-63को आन्दोलनको बिचमा चुनावहरू भयो भने बिचमा एउटा राजाले पनि चुनाव गराए, त्यसले त्यति वैधानिकता पाएन होइन। त्यो हुँदाखेरि पनि त्यो राजनीतिक उपलब्धिहरू चाहिँ त्यति त्यो ट्रान्सफर्म हुन पाएन। अनि त्यो जनताको मुद्दाहरू पनि त्यो अवधिसम्म भएका चुनावहरूलाई हामीले यसरी फर्केर हेर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ के भन्न सकिँदैन, चुनावमा मुद्दा उठे, पात्रहरूले पनि नयाँ नयाँ खालको प्रतिबद्धता पनि गरे, सपना पनि देखाए जनतालाई होइन, तर त्यो ट्रान्सफर्म हुन सकेन। फेरि अर्को आन्दोलन भयो हाम्रो। हामी फेरि आन्दोलनको त हामी एक खालको यो 7-8 दशकको राजनीति, 7 सालपछिको राजनीतिलाई हेर्ने भने पटक पटक आन्दोलन हुने, अनि त्यो आन्दोलनपछि एक खालको त्यो सङ्घर्षबाट चाहिँ प्रजातन्त्र अथवा एउटा राजनीतिक अधिकारसहितको उपलब्धि हासिल गर्ने अनि फेरि घुम्ने चरणहरू भइरहेछन्। यो बिचमा पनि कन्फ्लिक्ट थियो, माओवादी द्वन्द्व एउटा एकातिर थियो, दलहरू जुन संसदीय दलको हिसाबले चाहिँ ठुलो दलको हिसाबले उदय भएका काङ्ग्रेस एमाले जस्ता शक्तिहरूले चाहिँ डेलिभर गर्न नसकिरहेको अवस्था थियो होइन। यो बिचमा चाहिँ फ्रस्ट्रेसनहरू बढ्यो, फेरि अर्को मोमेन्टको अवस्था आयो होइन। राजाले पनि त्यति बेला चाहिँ होइन यो गर्न सकेन भनेर 58 सालमा दरबार हत्याकाण्डपछि फेरि ज्ञानेन्द्र राजा संयोगले राजा भए। उनले पिता महेन्द्रकै बाटोलाई चाहिँ अनुसरण गर्दै फेरि अलिकति राजनीतिक अधिकार चाहिँ आफ्नो हातमा लिने, जबकि संवैधानिक राजा भनेर चाहिँ 47को संविधानले भनेको थियो र एउटा उनको सीमित अधिकारको घेरामा संविधानभन्दा मुनि रहने गरी एउटा राज संस्थाको हामीले व्यवस्था परिकल्पना गरे हो, त्यही खालको प्र्याक्टिस हो। तर उहाँले चाहिँ आफ्नो अधिकारको दायरालाई चाहिँ अलिकति फिजाउने हिसाबले हिजो जसरी 17 सालमा चाहिँ ज्ञानेन्द्रले चाहिँ एक खालको शक्ति अभ्यास गर्नु खोजे, 61मा आएर उहाँले पनि त्यही गर्नु, 59देखि नै त्यो सुरु हुन्छ र 61मा आएर राजाले चाहिँ अधिकार लिएपछि फेरि एक हिसाबले डेमोक्रेसी चाहिँ एउटा सङ्कटमा पर्यो। फेरि आन्दोलन भयो। त्यति बेला माओवादी जो चाहिँ हतियार बन्द राजनीति र त्यसको आडमा चाहिँ सत्ता चाहिँ कब्जा गर्छु भन्ने हिसाबले राजनीतिक आन्दोलनमा थियो, त्यो पनि संसदीय संस्कृतिसँग मिलेर चाहिँ अर्को दोस्रो आन्दोलन जसलाई 2062-63को आन्दोलन भन्छौँ, त्यो आन्दोलन भयो। त्यसपछि त्यो आन्दोलन सफल भयो। त्यो आन्दोलन चाहिँ फरक के गर्यो भने राज संस्थालाई नै एक खालको बिदाबारी गर्ने स्थिति आयो। देशमा संविधान सभाको चुनाव हुने अवस्था आयो, एउटा नयाँ उत्साह आयो। संविधान सभाको चुनावले फेरि त्यो जनताको परिवर्तनको अपेक्षालाई भत्तै बढाइदियो र खास गरी त्यति बेला एक दशकसम्म हिंसाको चपेटामा परेका जनताहरू माओवादी जुन हतियारबन्द राजनीति दशक अगाडिदेखि थियो, ऊ चाहिँ मेन स्ट्रिमको शान्तिपूर्ण राजनीतिमा आउने भयो। अनि उसले चाहिँ कतिपय चाहिँ समाज परिवर्तनका मुद्दाहरू पनि सँगसँगै थियो। माओवादीलाई चाहिँ दुईवटा हिसाब, एउटा त उसको हिंसात्मक राजनीति थियो, तर त्यसको जग चाहिँ समाजमा जुन खालको डिस्प्यारिटीहरू, असमानताहरू धेरै थियो र अवसरको बाँडफाँड पनि सही ढङ्गबाट भएन। र होइन हामी आउँदाखेरि चाहिँ हामी यसरी चाहिँ यस्तो खालको समाज बनाउँछौँ, समृद्ध समाज बनाउँछौँ भन्ने उनीहरूको जुन खालको मुद्दाहरू ल्याएर यो खालको राजनीतिक चेतनाको लेभल पनि माओवादी जनयुद्धको बेलामा चाहिँ केही हिसाबले बढोत्तरी भएको थियो। र त्यो ग्राउन्डमा चाहिँ पहिलो संविधान सभाको चुनावमा माओवादी पहिलो शक्तिको रूपमा आयो होइन। अनि तर त्यो संविधान सभाले चाहिँ समयमा संविधान बनाउन सकेन। त्यति बेलाको एजेन्डा के थियो भने 63को मुभमेन्टपछि एक त राज संस्थाको अन्त्य भएको थियो, अनि नयाँ नयाँ एसपिरेसन, 63 पछि फेरि मधेस आन्दोलन जाग्यो, समावेशी समानुपातिकका मुद्दाहरू थिए, नयाँ नयाँ मुद्दाहरू पनि आएको थियो त्यति बेलाको राजनीतिमा। खास गरी मतदाताको ट्रेन्ड पनि चेन्ज भएको थियो, स्विङ भएको थियो, किनभने हिजोदेखि त्यो परम्परागत हिसाबले काङ्ग्रेस एमालेलाई भोट हाले कतिपय मतदाताहरूले पनि नयाँ शक्ति भनेर एक खालको उत्साहको हिसाबले माओवादीलाई भोट हाले अवस्था थियो। तर संविधान बन्न सकेन र एक खालको त्यो बिचको धेरै खालको उतार चढाव कन्फ्लिक्टका बिच फेरि दोस्रो संविधान सभाको चुनाव भयो र एटलिस्ट संविधान बन्यो। 72मा संविधान बन्यो। संविधान बनेपछि हामीले के भन्यौँ भने होइन अब यो खालको राजनीतिक आन्दोलनहरू गर्नु जरुरी छैन, त्यो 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 एरा हामी सक्यौँ। अब चाहिँ आर्थिक विकास समितिको बाटोमा नेताहरूले नै त्यही भने। यद्यपि संविधान जारी हुँदै गर्दा केही कन्फ्युजनहरू पनि भयो, किनभने संविधान पूर्ण छ कि छैन भन्ने वाद विवाद भयो। डाक्टर बाबुराम भट्टराईले भनेको त्यो यहाँनिर उद्धृत गर्न अलिकति सान्दर्भिक लाग्छ मलाई। उहाँले चाहिँ यो आधी भरी आधी चाहिँ खाली हो यो संविधान भन्नुभएको थियो। त्यो मधेसका धेरै राजनीतिक शक्तिले हाम्रो चाहिँ कुराहरू सम्बोधन भएन भन्ने कुरा हो। भूराजनीतिक इस्युहरू थियो संविधानमाथि, ती सबका बावजुद पनि संविधान जारी भएर पहिलो फेरि 72 पछि पहिलो नेपालको उसमा तेस्रो चौथो आम निर्वाचन फेरि 74मा भयो होइन। त्यो आम निर्वाचनले एउटा ट्र्याकमा ल्याउँदै थियो, संविधानको कार्यान्वयन त्यसलाई संस्थागत गर्ने कुराहरू त्यति बेलाको मुद्दा थियो। अनि सबभन्दा ठुलो कुरो चाहिँ कम्युनिस्ट शक्तिहरू नेपालमा चाहिँ 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी जस्तो पञ्चायतको एरामा त्यो एकदमै भूमिगत हिसाबले ग्रो हुँदै आएको र 46 पार्टी त मेन स्ट्रिममै एउटा चाहिँ एमालेको हिसाबले, अर्को चाहिँ सशस्त्र विद्रोह मार्फत आएको माओवादी, यी दुईवटा शक्ति चाहिँ त्यो 74मा आएर चाहिँ होइन अब पार्टी एकता नै गरेर जाउँ र कम्युनिस्टको जुन खालको जनजीविका राष्ट्रियता यिनीहरूले भन्ने मुद्दाहरू, कमनरलाई चाहिँ एड्रेस गर्ने चाहिँ मुद्दाहरूलाई चाहिँ अब सरकारमा बाट गरौँ भनेर चाहिँ 74 पछि यिनीहरूले 74को चुनावमा यिनीहरू मोर्चागत एकता गरेर गएर चुनावपछि त पार्टी नै एकीकरण भयो। त्यसले एउटा एसपिरेसन ल्याएको थियो जनतालाई, चेन्जको एसपिरेसन। र इभन अरू कम्युनिस्ट इतर शक्तिले पनि ओहो अब कम्युनिस्टले चाहिँ 8-10 वर्ष शासन गर्ने भयो, देशमा चाहिँ एटलिस्ट मान्छेले फिल हुने खालको परिवर्तन चाहिँ गर्न सक्छ यो त्यो खालको मान्छेको बुझाइ एउटा अपेक्षा थियो। त्यो पनि के भयो भने आपसी जुन पहिलेदेखि नेपाली राजनीतिमा चाहिँ पार्टीहरूमा के देखिन्छ भने कन्फ्लिक्ट धेरै चाहिँ सत्ता प्रधान राजनीति धेरै भयो। अनि त्यसमाथि व्यक्तिहरू जो त्यसको मेन ह्यान्डलिङमा नेतृत्वमा थिए तिनीहरू बिच चाहिँ सत्ता अनि गुटको कुरा अनि आफै नेता आफूलाई चाहिँ केन्द्रमा राख्ने त्यो जुन कल्चरले गर्दाखेरि त्यो धेरै हिसाबले विभाजित र कमजोर भएको देखिन्छ। र यो 74 पछि पनि कम्युनिस्ट पार्टी शक्तिशाली पार्टीको हिसाबले, किनभने 17 साल के 15 सालमा चाहिँ बीपी कोइरालाको जुन सरकारलाई एकदमै शक्तिशाली मानिएको थियो, 74 पछि केपी ओलीको सरकारलाई नै त्यही हिसाबले लियो हो नि त। अब त्यो अवस्थामा थियो, तर त्यो आफ्नै कारणले गर्दा तिनीहरू पनि ले नै पर्फर्म गर्न सकेन, आफै विभाजित हुने स्थिति आयो। अनि त्यसपछि अहिले पछिल्लो 79मा अर्को चुनाव भयो होइन। त्यो चुनावमा चाहिँ के देखिन्छ भने पुराना शक्तिहरू पुरै जनता निराश थिए, यद्यपि पुराना शक्ति काङ्ग्रेस एमाले जस्ता शक्तिहरूले आफ्नो एउटा स्थान त राख्न सके, तर त्यो चुनावमा चाहिँ मतदाताको कस्तो खालको माइन्डसेट देखियो भने नयाँ विकल्प पनि चाहिन्छ भनेर त्यो चुनावबाट चाहिँ एउटा 6 महिना अगाडि गठन भएको पार्टीलाई त्यो चौथो ठुलो शक्तिको रूपमा चाहिँ ल्यायो। सो दुईवटा संविधान सभाको जमानामा क्षेत्रीय पार्टी मधेसबाट चाहिँ उदाए होइन। यो खालको अब अहिले सबै ओभरअल यो नेपालको चुनावी अभ्यासलाई चाहिँ एक खालको समीक्षा गर्दाखेरि चाहिँ मतदाताहरू चाहिँ जहिले पनि एउटा परिवर्तन, एउटा आशा अनि नयाँ नयाँ शक्तिहरू आउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ केही परिवर्तन गरिहाल्ने हो कि, अर्थात् जनताका जुन अपेक्षा, त्यो फेरि जनताका अपेक्षा धेरै अमूर्त कुराहरू छन्, त्यो काहीँ न काहीँ एड्रेस आफ्नो कुराहरू त्यो रेगुलर दैनिक जीवनका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने कुरा होला होइन। एउटा लोकतान्त्रिक भ्यालु त्यो कल्चरलाई पनि त्यही हिसाबले चाहिँ संस्थागत गर्दै लाने कुरा होला। त्यसमा चाहिँ एउटा त्यो अपेक्षा गरेर देखिन्छ। त्यो हिसाबले चाहिँ अहिलेसम्म चाहिँ चुनाव चाहिँ एउटा परिवर्तनको मुद्दा चाहिँ संस्थागत होला भन्ने अपेक्षा गर्दै आएको र त्यो पुनः संस्थागत कतिपय फेरि समयक्रमअनुसार परिवर्तनहरू केही केही कुराहरू संस्थागत भएको पोजिटिभ हुँदै नभएको पनि होइन, तर जुन खालको राजनीतिक सङ्क्रमणमा मुलुक फस्छ अनि फेरि त्यसपछि चुनाव हुन्छ, चुनावबाट चाहिँ त्यो सङ्क्रमणलाई चाहिँ एउटा व्यवस्थापन गरेर एउटा अवसरको रूपमा उपयोग हुन्छ भन्ने खालको जुन एउटा माइन्डसेट जनताको हुन्छ त्यसमा चाहिँ पुरा गर्न नसकेको जस्तो त्यस्तो खालको आभास चाहिँ हाम्रो यो चुनावहरूलाई हेर्दाखेरि यसको त्यो यसलाई चाहिँ एक खालको फ्ल्यासब्याकमा गएर समीक्षा गर्दाखेरि त्यस्तो चाहिँ फिल आउँछ। यो अहिलेसम्म चाहिँ मैले चाहिँ 2015 सालदेखिको अहिलेसम्मको चुनाव चाहिँ चुनावको मुद्दाहरू के थिए, त्यो मतदाताको ट्रेन्ड के थियो, मतदाता कसरी स्विङ गरे, मतदाता स्थायी हिसाबले पनि एउटै पार्टीको आबद्ध कसरी भइरह्यो, त्यो एउटा खालको ट्रेन्ड अलिकति केन्द्रित भयो। अब यो चुनावमा जाउँ, यो चुनावमा चाहिँ अहिले मेजर शक्तिको हिसाबले हिजो 7 सालदेखिकै आन्दोलनमा अग्रणी भएको कङ्ग्रेस छ एकातिर, अर्को पार्टी 46 सालपछिको राजनीतिमा उदाएको एमाले छ, अनि त्यसपछि त्यही विद्रोही पृष्ठभूमिबाट आउँदै माओवादी हुँदै विभिन्न घटकहरू जोडिएर आएको माओवादी प्रचण्डको नेतृत्वको पार्टी छ। सँगसँगै अस्ति 79को चुनावमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई वैकल्पिक पार्टी भनेको छ, त्यति मात्र नभएर त्यही स्थानीय चुनावमा मेयरको हिसाबले उदय भएका एकजना व्यक्ति बालेन शाह, काठमाडौँ महानगरपालिकाको पूर्व मेयर, जो चाहिँ यति बेला नेपाली राजनीतिमा एकदमै चर्चाका पात्र भएको छन् र एउटा कोणबाट उनलाई लोकप्रिय पनि भन्न सकिन्छ, किनभने उनको जुन खालको फ्यान फलोइङ आकर्षण छ, यो अहिले यी पात्रहरू, यी राजनीतिक दलहरू यो चुनावमा प्रतिस्पर्धा भइरहँदाखेरि चाहिँ यो चुनाव कता जाला, के कुराले ड्राइभ गर्ला, यो हेर्न पनि हामीले चाहिँ खास गरी पुरानै चुनावहरूलाई रिफरेन्सको रूपमा चाहिँ सायद लिनुपर्छ। किनभने हिजोको चुनाव जस्तो 15 सालको चुनावकै कुरा गर्दाखेरि पनि त्यो एउटा जनताको एसपिरेसन, त्यो ठुलो क्रान्ति जे पनि 104 वर्षको राणाशाहीबाट चाहिँ देशलाई मुक्त गराएको एउटा राजनीतिक अधिकारको लागि त्यसमाथि कङ्ग्रेस पार्टीलाई स्थापना गरेको एउटा टावरिङ पर्सनालिटी बीपी कोइरालाले चाहिँ नेतृत्व गरिरहेको, अनि कतिपय सामाजिक राजनीतिक आर्थिक मुद्दाहरू पनि त्यो पार्टीले चाहिँ ट्रान्सफर्म गर्छ भन्ने बोकिरहेको त्यो कन्टेक्स्टमा 15 सालको चुनाव भएको थियो। मान्छेले त्यसलाई एउटा विश्वास गरेर 15 सालमा ठुलो पार्टीको हिसाबले ल्यायो। 46 सालपछि फेरि प्रजातन्त्र स्थापना भयो, काङ्ग्रेसले चाहिँ 15 सालमा त्यसरी पूर्ण रूपले काम गर्न सकेका थिएन भन्ने एउटा फिल थियो, त्यही लिगेसीको लिडरसिप थियो। फेरि कङ्ग्रेस अगाडि आयो। कङ्ग्रेसले चाहिँ आफ्नो सत्ता राम्रोसँग सञ्चालन गर्न नसकेर, डेलिभरी गर्न नसकेपछि र आन्तरिक हिसाबले नै आफै विभाजनको शिकार भइसकेपछि लेफ्ट वामपन्थी शक्ति खास गरी एमाले त्यसको नेतृत्व गर्यो। उसले त्यति बेला एक खालको प्रगतिशील मुद्दाहरू पनि अगाडि सारेको थियो र अब चाहिँ यसले चाहिँ समाजको चाहिँ एक खालको परिवर्तनको चाहिँ मुद्दा बोक्न सक्छ भन्ने जनताले फिल गर्यो। त्यति बेला एमालेलाई अगाडि सार्यो। त्यसपछि मुलुकमा अघि नै भनिदियो कन्फ्लिक्टको लामो वातावरण भयो, त्यसपछि शान्तिको सास फेरे, केही राजनीतिक नयाँ नवीनतम राजनीतिक मुद्दाहरू ल्याए, राजनीतिक चेतनाको स्तर पनि बढ्यो, धेरै जात जाति क्षेत्र लिङ्गका कुराहरू आए, राजनीतिलाई इन्क्लुसिभ बनाउँदै लाने कुरा आए, मधेसका पार्टीहरूको इमर्ज भयो, अनि विद्रोह र युद्ध हतियारबन्द राजनीति छोडेर शान्ति प्रक्रियामा माओवादी आइसकेपछि मान्छेहरूले एक त मुलुकमा शान्ति स्थापना, दीर्घकालीन शान्ति स्थापनाको अपेक्षा पनि राखे, सँगसँगै यिनीहरूसँग भएको आइडियाले चाहिँ केही परिवर्तन ग्रासरुटको मान्छेहरूको जीवनमा चाहिँ केही परिवर्तन हुन्छ कि भनेर 64को चुनावमा माओवादीलाई अगाडि सारेको। र अहिले पछिल्लो समय वैकल्पिक पार्टीको हिसाबले रासोपालाई पनि एक हिसाबले रिकगनाइज उनीहरूले दिएको हो। यो सबै पृष्ठभूमिमा चाहिँ अब अहिलेको चुनाव कतातिर जान्छ भन्ने कुरामा चाहिँ एउटा के देखिन्छ भने नेपाली कङ्ग्रेस चाहिँ को हरेक आन्दोलनमा उसको अग्रणी भूमिका, नेपालको राजनीतिक शक्तिका हिसाबले प्रमुख राजनीतिक शक्ति नै हो, यसमा दुविधै भएन। तर यसभित्र भएको प्र्याक्टिस, खास गरी यसको आन्तरिक लोकतन्त्र नै जुन हिसाबले यसले कमजोर बनायो, पार्टी सत्तामा पटक पटक जाँदा डेलिभर गर्यो, यसमाथि धेरै क्वेसनहरू उठे। तर पछिल्लो समय यसले चाहिँ आफूलाई एक हिसाबले सुधार भने राम्रैसँग रूपान्तरण गरेर देखिन्छ, किनभने युवा नेतृत्वले हस्तक्षेप गरेर यो पार्टीको पुरानो लिडरसिपलाई चाहिँ विदा गरेर एउटा नयाँ लिडरसिपसहित फेरि भिजनसहित खास गरी गगन थापाको नेतृत्वमा चाहिँ यो कङ्ग्रेस आइसकेपछि जनतामा एक खालको अपेक्षा डेफिनेटली जागेको छ। किनभने उनी चाहिँ 46 सालपछिको पुस्ता हो, तर 46 सालपछि अनवरत नेपाली राजनीतिमा चाहिँ विभिन्न आन्दोलन अनि कतिपय कन्स्ट्रक्टिभ राजनीतिक हिसाबले पनि आफूलाई चाहिँ समावेश गर्दै विद्यार्थी राजनीतिको ब्याकग्राउन्डबाट आए, 64कै संविधान सभादेखि नै संविधान निर्माण प्रक्रियामा इन्भल्भ भए, स्वास्थ्य मन्त्रीकै हिसाबले उनले एक वर्ष काम गरे। त्यो उनको यो पछिल्लो समय 2.5 दशकको बिचमा उनी नेपाली राजनीतिमा एउटा सिन हुने प्रभावशाली हिसाबले चाहिँ उनी आएको छ। आइडियाको तहमा पनि अब अहिले पनि उनको लिडरसिपमा आउँदाखेरि चाहिँ उनले भनिरहेछन् कि कङ्ग्रेसले चाहिँ फेरि अब शासन सत्तामा जाँदाखेरि यसरी चाहिँ यो समाजलाई सुधार गर्छ। एउटा महत्त्वपूर्ण स्टेक चाहिँ अबको चुनावले यो कङ्ग्रेसलाई नै फेरि यद्यपि पुरानो पार्टी पुरानो लिडरसिपपछि प्रश्न हुँदाहुँदै पनि एउटा नयाँ आशा लिएर आएको छन् र एकचोटि चाहिँ गगन थापा नेतृत्व काङ्ग्रेसले शङ्काको सुविधा पाउने एउटा सम्भावना देखिन्छ भने एमाले पनि आफूलाई यो बिचमा रिभाइभ गर्यो, विशेष के महाधिवेशन गरेर उसले नेतृत्व परिवर्तन गर्यो। तर एमालेको चाहिँ लिडरसिपमाथि भयङ्कर ठुलो प्रश्न छ अहिले पनि। लिडरसिप उही दोहोरिया छ, पार्टीभित्रको इन्ट्रा पार्टी डेमोक्रेसी अझै कमजोर भएको भनेर भनिएको छ। सङ्गठनको हिसाबले एमाले अहिले पनि धेरै बलियो पार्टी छ, उसको सङ्गठन अहिले पनि गाउँ गाउँमा छ। तर जनतालाई अपिल गर्ने कुरामा एमाले अलिकति चुकेको छ र जनता मनोवैज्ञानिक हिसाबले मतदाताको मनोविज्ञान हेर्दाखेरि एमालेसँग आकर्षण छैन, तर उसको जुन खालको बलियो सङ्गठन छ त्यो सङ्गठनले कसरी यो चुनावमा चाहिँ उसको नतिजालाई रूपान्तरण गर्न सक्छ यो हेर्न बाँकी छ। अब अर्को तेस्रो भनेको चाहिँ जुन शान्ति प्रक्रिया हुँदै विद्रोह शान्ति प्रक्रिया हुँदै नेपाली राजनीतिमा उदय भएको माओवादी अर्को कम्युनिस्ट पार्टी बिचमा एमालेसँग पनि मिल्यो। प्रचण्डको चाहिँ एक खालको कस्तो भने विद्रोहको नेतृत्व गरेको हिसाबले उनको एउटा पर्सनालिटी एकदमै ठुलो पर्सनालिटी बनाएको थियो र नेपाली राजनीति खास गरी 63 पछि उनी एक खालको सेन्टरमा पनि पुगेको थियो। तर उनको फ्लक्चुएसन, उनले चाहिँ आफ्नो स्ट्यान्ड गर्ने कुरामा चाहिँ धेरै फ्लक्चुएट गरे भएर उनी क्वेसनेबल र विवादितै छन् भन्छु म मेरो आफ्नो हिसाबले। यद्यपि कतिपय कुराहरू नेपालको पछिल्लो राजनीतिक उपलब्धिहरूमा उनको महत्त्वपूर्ण स्टेक छ, तर क्वेसनेबल मान्छे नै हुन्। अहिले उनले गर्न चाहिँ आफूलाई एउटा नयाँ ढङ्गबाट चाहिँ पुनर्परिभाषित गर्ने हिसाबले चाहिँ केही अरू पार्टी साना घटकहरूलाई जोडेर नयाँ ढङ्गबाट आएको भन्ने एउटा इम्प्रेसन दिनु नै खोजिरहेका छन्, आफूलाई नयाँ भनेका छन्, जेनजीसँग मिलेर काम गर्छु भनिरहेका छन्। उनको एउटा अब उनले यो चुनावमा उनको नेतृत्वको पार्टीले चाहिँ यो चुनावमा मतलाई कसरी ट्रान्सफर्म गर्छ त्यो पनि हेर्नै बाँकी छ। यद्यपि केही उहाँ प्रभाव आफ्नो प्रभाव भएका क्षेत्रहरूबाट जितेर आउने सम्भावना नै भयो। तर अर्को शक्ति भनेको चाहिँ वैकल्पिक राजनीतिक शक्ति जो 79मा रासपा एउटा चौथो दलको रूपले उदय भएर आयो, त्यो पार्टीप्रतिको चाहिँ अलिकति अहिले सरसर्ती हेर्दा सतह हेर्दाखेरि मान्छेको आकर्षण छ। कारण यो एक त नयाँ शक्ति भयो, अर्को त यसमा अघि मैले उल्लेख गरेँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उनीसँगको एक खालको क्रेज छ। अब यो शक्तिसँग चाहिँ आइडियाको कुरामा के छ भन्ने कुरा अझै मान्छेहरू क्लियर छैनन्। यद्यपि यसले आजै घोषणा जुन खालको घोषणापत्र जारी गर्यो, 5 वर्षमा यी काम गर्ने भनेर जुन करारनामा पनि गरिरहेको छ, त्यो घोषणापत्र मार्फत एक खालको सपना बेचेको छ भनौँ न। त्यसमा केही कुराहरू छन्, तर आइडियोलोजिकल हिसाबले राजनीतिक एउटा दृष्टिकोणको हिसाबले यो पार्टी कहाँनिर स्ट्यान्ड गर्छ भन्ने कुरामा अहिले पनि मान्छेहरू क्ल्यारिटी छैन। र यसका जुन नेताहरू हुन् त्यो नेताहरूको पनि आइडियाको तहमा यिनीहरूले चाहिँ कति पर्फर्म गर्लान् भन्ने ढुक्क छैन, तैपनि यो प्रति मान्छेको आकर्षण चाहिँ अलिक तीव्र छ। त्यो हिसाबले अब यही फोर्सहरूमध्ये चाहिँ यो चुनाव कसरी चाहिँ नतिजा मत परिणाम चाहिँ ट्रान्सफर्म हुन्छ त्यो हेर्न बाँकी छ। तर अबको चुनावबाट चाहिँ यिनै शक्तिहरू बिच तलमाथि भएर आउँछ भन्ने लाग्छ। अब अनुमानित कुरा, किनभने कुनै पनि वैज्ञानिक सर्वेक्षण पनि छैन, मिडियामा आएका सामाजिक सञ्जालकै आधारमा यसैले जित्छ भनेर ठोकुवा गर्ने अवस्था होइन। यद्यपि मान्छेको आकर्षण नयाँ भन्ने चाहिँ छ अहिले, तर सँगसँगै प्रश्न पनि छ नयाँमा, ए नयाँले चाहिँ के नयाँ गर्छन् त भन्ने प्रश्न चाहिँ छ। त्यो हिसाबले यो चुनावबाट चाहिँ कस्तो आउँछ भनेर चाहिँ अब धेरै दिन पनि बाँकी छैन, सायद हामीले 3 साता कुर्दाखेरि त्यो नतिजा पनि आउँछ होला भन्ने लाग्छ मलाई। र घोषणापत्रको कुरामा चाहिँ घोषणापत्र जारी गर्ने क्रम अलि सुरु भएको छ होइन। केही पार्टीहरूले हिजो अस्ति नै गरे, योपालिको घोषणापत्र सबै पढ्न भएको छैन। तर घोषणापत्रहरूको ट्रेन्ड चाहिँ पहिलेदेखि नै के छ भने त्यो मान्छेले पढ्ने कुरा भन्दा पनि लेख्ने कुरा मात्र भएको छ र रिपिटेडली त्यही कपी पेस्टहरू भइरहेको अवस्था छ। र कतिपय कुराहरू चाहिँ आफूले चाहिँ त्यो कार्यकालमा पुरा गर्न नसक्ने अलिकति सपनाका पुलिन्दाहरू कि अलि मान्छेलाई सुन्दाखेरि मिठो लाग्ने तर कार्यान्वयन कति गर्न सक्ने भन्ने खालको अहिलेसम्मको ट्रेन्ड छ। तर यो पालि चाहिँ कङ्ग्रेसले चाहिँ 10वटा भिजन लिएर आउँछु भनेर भनेको छ होइन। त्यही रासोपाले नै अब करारनामा नै गर्ने, 5 वर्षभित्र हामी गर्न सकेर यो गर्ने भनेको छ। अब यो चाहिँ यिनीहरू एक खालको परीक्षाकै अवस्था हो। यो चुनाव भन्ने एउटा लोकतान्त्रिक विधि हो होइन। यो राजनीतिक हिसाबले चाहिँ नेतृत्व गर्छु भन्ने मान्छेहरू चाहिँ परीक्षण हुने एउटा थलो हो। यद्यपि अहिलेसम्म चुनावलाई चाहिँ एउटा सत्तामा जाने हतियार मात्र बनाइरहेछन्। अब हामीले आशा गरौँ यो अहिलेको चुनाव, यो 82को चुनाव अहिले यसले चाहिँ देशलाई एउटा संवैधानिक राजनीतिक लिकमा पनि फर्काउनु छ। सँगसँगै जनताका अब त्यत्रो जेन्जी मुभमेन्ट भयो, त्यत्रा भर्खरका बालबच्चाहरू मारिए होइन, एकदम एक खालको जटिल अवस्थामा छ नि त देशको राजनीति, यसबाट यसले निकाल्नलाई चाहिँ कति भूमिका खेल्छ त्यो चाहिँ हामीले कुर्नुपर्ने हुन्छ होला सायद चुनावको नतिजा। र यो चुनावको यो कुरा गर्दै गर्दा यो 82मा जुन खालको एउटा आकस्मिक चुनाव आयो, आकस्मिक भन्दा पनि हुन्छ किनभने यो रेगुलर चुनाव त 84मा हुनेवाला थियो, तर यो जुन जेनजी विद्रोहपछि यो चुनाव हो। यो मेजर क्वेसन भनेको के हो भने यो चुनावले चाहिँ के यो चुनावले अहिले उठेका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्ला भन्ने हो, र त्यो सम्बोधन गर्नलाई कस्तो संसद आउला भन्ने चाहिँ यति बेलाको मलाई लाग्छ त्यो चाहिँ मुख्य प्रश्न हो जस्तो लाग्छ मलाई। हेर्दाखेरि के देखिन्छ भने एउटा त अब अहिले मैले यो विश्लेषणमा सुरुदेखि नै मेजर चारवटा फोर्सको बारेमा कुरा गरेँ, कङ्ग्रेस, अनि त्यसपछि प्रचण्डको पार्टी नेकपा होइन, नेकपा, अनि त्यसपछि एमाले नै भइहाल्यो, अनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको हिसाबले यी मेजर चारवटा राजनीतिक दलमध्ये यिनीहरूको पोजिसन तलमाथि होला, यिनीहरू मुख्य शक्तिको रूपमा रहने नै भयो। तर त्यस अतिरिक्त पनि मधेसमै पनि अब जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, उनीहरूको पनि स्टेक के हुन्छ भन्ने छ। अनि पछिल्लो समय अहिले हामीले चाहिँ बिर्सिन नहुने चाहिँ पूर्वमा उदाइरहेको हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, उनले पनि जुन हिसाबले चाहिँ आफ्नो चुनावी अभियान खास गरी उनीसँग पूर्वका मतदाताहरूको जनताहरूको जुन आकर्षण देखिन्छ, उनले पनि एउटा खालको स्पेस चाहिँ संसदमा लिएर आउनु देखिन्छ। सँगसँगै राजावादीहरूसँग नजिक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि संसदमा एउटा खालको पोजिसनमा थियो, अहिले त झन् एक हिसाबले त्यो मास मिटिङहरू जस्तो राजाको उपस्थितिमा जुन खालको सडकमा प्रदर्शनहरू देखिन्छ त्यो यदि जनमतमा पनि रिफ्लेक्ट भयो भने त उनी पनि एउटा फोर्सको रूपमा आउनु देखिन्छ। भने पनि अबको संसद एक हिसाबले यो बहुरङ्गी नै संसद हुने देखिन्छ। र धेरै विश्लेषकहरूले, हामी जस्ता विश्लेषकमा निर्वाचन विज्ञहरूले पनि के भनेका छन् भने जुन खालको चुनाव प्रणालीमा हामी गइरहेछौँ यसले चाहिँ एकमना सरकार चाहिँ कसैलाई पनि दिँदैन। इभन त्यस कारणले गर्दाखेरि पनि दलहरूले पनि आफूलाई के भनेका छन् भने लार्जेस्ट पार्टी बन्ने दौड छ दलहरूको पनि। यसो हेर्छु मैले कङ्ग्रेसमा त्यत्रो चाहिँ परिवर्तन भएको छ, जे भयो भने जोखिम मोलेर चाहिँ गगन थापाको नेतृत्वमा कङ्ग्रेस रूपान्तरण हुनलाई त्यो पार्टी जुन खालको रिजिड पार्टी हो, जसको त्यसको चाहिँ राजनीतिक इतिहास हो, त्यो पार्टी त्यसरी लिडरसिप चेन्ज हुँदाखेरि पनि उनीहरूमा त्यो कन्फिडेन्स हामी बहुमतै ल्याउँछौँ भन्ने कन्फिडेन्स देखेको होइन, ठुलो पार्टी बन्छौँ भन्ने कुरा सुन्छु, 100 पार पुऱ्याउँ भनेर भन्ने अब सभापति थापाले त्यो नारा नै बनाएका छन्। इभन राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले एकदमै ठुलो माहौल छ भनेर भनिरहँदा नि उनीहरूले नि बहुमतै आउँछ भनेर त्यो निर्धक्क साथ भनिरहेको अवस्था देखिँदैन। अब डिफेन्सिभ भएका लेफ्ट फोर्सहरू त उनीहरूले त अहिले आफ्नो एउटा पोजिसनै सेक्योर गर्ने कुरा होला। त्यस कारणले गर्दा र यो केही नयाँ पार्टीहरू नि हुँदाखेरि अबको संसद मिश्रित खालकै बन्ने भयो होइन। यसले फेरि कोलिसनलाई नै निम्ता गर्छ, फेरि कोलिसन गभर्मेन्टै बन्ने कुराहरू नै अहिले अनुमान गर्दा प्रारम्भिक अहिले जुन खालको चुनावी माहौलहरू देखिन्छ, जस्तो जनताको जनमतहरू देखिन्छ, यद्यपि मतदाताको स्विङ गर्ने खालको क्यारेक्टर त डेभलप हुँदै गएको छ, तर एउटै पार्टीलाई एक महिना 5 वर्षको लागि सरकार बनाउनलाई यो चुनावले पनि त्यस्तो खालको नतिजा दिन्छ भनेर अनुमान गर्न अहिले सकिँदैन। अहिलेको हिसाबले त्यो खालको कोलिसनै गभर्मेन्टहरू फर्म होला भन्ने लाग्छ। यद्यपि एउटा चाहिँ के मलाई पोजिटिभ लागिरहेको छ भने अब हामीले धेरै झन्डै 7-8 दशकमा नेपाली राजनीतिले धेरै हन्ड्रेड ठक्कर खाइ नै सकेको छ। धेरै कुराहरू वास्तवमा पाठको रूपमा हामीले चाहिँ पाठको रूपमा हामीले ग्रहण गरिसकेका छौँ। एक खालको कोलिसन कल्चर पनि हामीले वास्तवमा भन्यो भने कोलिसन कल्चरलाई अझ संस्थागत गर्ने बेला नै भइसक्यो कि त्यो मिनिमम प्रोग्रामको हिसाबले चाहिँ सरकार चलाउने अवस्था पनि बन्छ। किनभने बहुमत नआउँदाखेरि पनि त सरकारहरू राज्य त रन हुनु पऱ्यो सधैँ। यो खालको जुन खालको राजनीतिक अस्थिरता एउटा खालको के होस् अनि ट्रमाटाइज छ नि समाज अहिले पनि त वास्तवमा भन्यो भने यो जेनजी मुभमेन्ट पछि त मान्छेको सेक्युरिटीको हिसाबले जुन खालको अवस्थामा मान्छेहरू छन्, अब त्यो भोट हाल्न जाँदाखेरि मतदाताहरू कति सुरक्षित भएर जान्छन् त्यो एउटा पाटो छ। सँगसँगै अबको दिनहरूमा चाहिँ हामी एउटा सुरक्षित हिसाबले एउटा डेमोक्रेटिक भ्यालुलाई चाहिँ अङ्गीकार गरेर हामी बाँच्न पाउने हो कि होइन भन्ने खालको त्यस्तो खालको फिल पनि म जनमत जनताहरूको भावनामा पाउँछु कि। त्यसैले गर्दाखेरि यो चुनावले जस्तो नतिजा ल्याए पनि एक त जनताहरूले दिँदाखेरि एउटा स्थायित्व, राजनीतिक स्थायित्व दिने र एउटा खालको मिनिमम आर्थिक सामाजिक त्यो विकासको मुद्दासहित अगाडि जान सक्ने पार्टीहरूलाई नै अभिमत दिँदा त्यो सबभन्दा राम्रो हुन्छ। नहुँदाखेरि पनि पोलिसी नै कल्चर भए पनि यसलाई चाहिँ उन्नत हिसाबले कसरी लान सकिन्छ र एउटा सहमति सहकार्यको राजनीतिक बाटोमा कसरी हिँड्न सकिन्छ भन्ने हिसाबले जानुपर्छ भन्ने लाग्छ। र त्यो बाटोमा यो चुनावले एउटा खालको सिग्निफिकेन्ट सन्देश दिने गरी चाहिँ एउटा नतिजा आयो भने त्यसलाई हामी सकारात्मक रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई। यो चुनावको मुख्य प्रश्न चाहिँ मलाई के लाग्छ भने जनताले चाहिँ जुन खालको अपेक्षा राखेका छन् त्यो अपेक्षालाई चाहिँ चुनावको नतिजा र त्यो नतिजाबाट विजय भएर आउने राजनीतिक पात्रहरूले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर्म गर्छन् अथवा त्यसलाई संस्थागत गर्छन् भन्ने कुरा चाहिँ मेजर हो। खास गरी अहिले पछिल्लो समय उठेको चाहिँ सुशासनको मुद्दा, किनभने जुन खालको समाज चाहिँ भ्रष्टाचार, सुशासन, बेथिति अनि दैनिक सेवा प्रवाहमा जुन खालको कठिनाइहरू जनताले भोगेका छन्, अहिले मेजर कुराहरू चाहिँ यो कुराको सम्बोधन गर्ने नेतृत्व खास गरी खोजे जस्तो मलाई लाग्छ। यद्यपि यो जुन सधैँको राजनीतिक अस्थिरता अनि जो प्रजातन्त्रमाथि जुन खालको जोखिम, सधैँ लोकतन्त्र चाहिँ सङ्क्रमण भइरहने कुराहरूबाट पनि हामी बाहिर निस्किनुपर्ने अवस्था छ र यो चुनावले चाहिँ त्यो खालको नेतृत्व चाहिँ निर्माण गर्न सकोस् भन्ने मेरो चाहिँ अपेक्षा छ। खास गरी अब च्यालेन्जेसहरू धेरै देख्छु मैले, जुन खालको माहौल अहिले छ, एक मान्छेले चाहिँ सकारात्मक हिसाबले त्यो सोच्न सकिरहेको छैन, के हुन्छ भन्ने एउटा त्रासका बिच हामी चुनाव गइरहेछौँ। अनि त्यसमाथि जुन खालको संवैधानिक हिसाबले सङ्कट छ, एक राजनीतिक हिसाबले सङ्कट छ, यो सङ्कटबाट निकालेर चाहिँ जनताको अपेक्षा खास गरी दैनन्दिन मुद्दादेखि लिएर लोकतन्त्रको सङ्क्रमणलाई चाहिँ सधैँको लागि अन्त्य गर्ने खालको लिडरसिपको चाहिँ अहिलेको यो चुनावको खोजी चाहिँ त्यो हो। त्यस्तै खालको संसद चाहिँ बन्न सकोस् भन्ने चाहिँ मेरो चाहिँ अपेक्षा छ। खास गरी आजको यो चुनावी विश्लेषणलाई चाहिँ यति नै गरौँला। हस्, धन्यवाद।